जोडिए। 17 वर्षको उमेरमा नै 2025 सालमा पूर्णकालीन राजनीतिमा होमिएका थिए केपि ओली। 2026 सालमा ओलीले कम्युनिस्ट पार्टीको सदस्यता लिए। पार्टी सदस्य भएको वर्ष नै ओली पहिलो पटक पक्राउ परे। त्यसपछि 2030 सालसम्म विभिन्न समयमा गरेर ओली 10 पटक पक्राउ परे। 2030 सालको असोज 23 गते ओली रौतहटबाट पक्राउ परे। त्यसपछि भने ओलीलाई 14 वर्षसम्म जेलमा राखियो। रौतहटबाट वीरगञ्जको जेलमा सार्ने बेलामा ओलीलाई मार्न खोजिएको थियो। आफूलाई मार्ने योजनाबारे केपि ओली भन्छन्, गौर थानाबाट वीरगञ्ज जेल सार्ने भनेर रातिको समयमा मलाई निकालियो। मलाई प्रहरीको भ्यानमा राखिएको थियो, तर वीरगञ्ज नपुर्याउँदै बीचको जङ्गलमा भाग्न खोजेको अभियोग लगाउँदै मार्ने योजना साथ जेल सारी गरिएको रहेछ। मलाई हतकडी लगाइएको थियो। वरिपरि प्रहरी जवानहरू थिए। उनीहरूको साथमा मेरो लास पुर्न खाल्डो खन्ने ज्यावल जस्ता औजारहरू पनि थिए। तर सही मोहन प्रसाद अधिकारीका कारण त्यो दिन मेरो ज्यान जोगियो। त्यसपछि ओलीलाई काठमाडौँको गोलघरमा ल्याएर राखियो। गोलघरमा ओलीलाई कति यातना दिएको थियो भनेर उनकी श्रीमती राधिका शाक्यले आफ्नो किताबमा लेखेकी छिन्। राधिका शाक्य लेख्छिन्, गोलघरभित्र उहाँलाई सिधा उभिन, खुट्टा तन्काएर सुत्न, दिशा पिसाबका लागि बाहिर जान समेत छुट थिएन। त्यहीँ खाने, त्यहीँ शौच गर्ने दुर्गन्धयुक्त गोलघरको छिडीमा मुसाले फोहोर छिटेर लडाइँ गर्थे। शौचालयको सेफ्टी ट्याङ्कीबाट दिशा निकालेर मुसाले जिउभरि फोहोर पारिदिन्थे। ओढ्ने ओछ्याउने लुगा हर हमेसा ओसले भिजेको अवस्थामा हुन्थ्यो। रौतहटमा पक्राउ परेका ओलीलाई रौतहट, वीरगञ्ज, काठमाडौँको भद्रगोल, गोलघर, नक्खु, पोखरा, हनुमान ढोका र भद्रगोल जेलमा राखिएको थियो। रौतहटमा पक्राउ परेको 14 वर्षपछि 2044 साल असार 11 गते केपि ओली जेलबाट रिहा भए।